उनी यो भन्दा पहिले पनि 3-4 पटक यो घप्पु काण्डमा, रुख कटान काण्डमा मुछिसकेका मान्छे हो। बाँकी सबै हाली महाली उनको छ। उनले जे भने तिनी कतै दायाँ बायाँ गर्दैनन्। अब
तपाईँको जम्मा त्यहाँ धेरै घर भएको भए 7-8 घर होला, तर उहाँहरूले चाहिँ 22-23 घर पुर्याएर चाहिँ।
हजुरको आज 10 वर्ष अगाडि जङ्गलको तस्करी गरेर धेरै यिनको घरमै हामी चाहिँ लगभग 198 घप्पु हामी फेला पारे हम।
आदरणीय दर्शकवृन्द, हामी यति बेला दाङको राजपुर गाउँपालिकाको यो खास गरी एउटा सामुदायिक वनको रिपोर्टिङमा हामी आइपुगेका छौँ। नमस्कार, म सन्तोष कुमार गुप्ता, क्यामेरामा दीपक चौधरीका साथ। हामी यति बेला यो खास गरी जंगरहुवा चौकीदेखि खास गरी यो खङ्ग्रा नाका जोड्ने यो बाटोमा पर्ने एउटा जंगल छ, जसलाई खास गरी बाबाखुट्टी सामुदायिक वन उपभोक्ता समूह भन्ने गरिन्छ। त्यो सामुदायिक वन केही समय अगाडि चाहिँ दर्ता भएको थियो। खास गरी अझ एक वर्ष पनि पुगिसकेको छैन। 2081 साल 3 महिना 30 गते विधिवत रूपमा दर्ता भएको यो संस्था, यो सामुदायिक वन समूहको क्षेत्रभित्र अहिले व्यापक रूपमा चाहिँ रुख कटानीहरू भइरहेका छन्। यहाँ मेसिन प्रयोग गरेर रुखहरू कटान भइरहेका छन् र खास गरी यो सामुदायिक वन दर्ता भइसकेपछि यहाँ केही विवादहरू उत्पन्न भएका छन्। खास गरी योसँग सटेर रहेको सामुदायिक वन समूहका उपभोक्ताहरूले, त्यहाँका पदाधिकारीले पनि यो जुन नयाँ सामुदायिक वन समूह दर्ता भएको छ, खास गरी बाबाखुट्टी सामुदायिक वन समूह, यसमा केही उपभोक्ताहरू चाहिँ कल्पोकल्पित उपभोक्ताहरू, गैर उपभोक्ताहरू चाहिँ समावेश गरिएको भन्ने चाहिँ छिमेकी सामुदायिक वन समूहको उपभोक्ताहरूको आरोप छ। यद्यपि यसको मुद्दा अहिले उच्च अदालत तुलसीपुरमा रहेको छ, विचाराधीन अवस्थामा रहेको छ। त्यसै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका विभिन्न निकायहरूमा, राष्ट्रपति तराई मधेस चुरे क्षेत्र लगायतका विभिन्न निकायमा अहिले छिमेकी सामुदायिक वन समूहले यो मुद्दा दर्ता अगाडि बढाएको छ र यसको छानबिनको प्रक्रियामा पनि अगाडि बढेको म यहाँलाई जानकारी गराउन चाहन्छु। खास गरी यो करिब करिब यो अत्यन्तै हाइटी क्षेत्रमा, जुन एकदमै मध्य टापु क्षेत्रमा यहाँ जुन खास गरी यो खानेपानीको मुहान मानिने जुन एउटा क्षेत्र हो, टपमा यहाँ चाहिँ धमाधम यसरी सालका रुखहरू काटिएको छ। यसले गर्दाखेरि भोलि चाहिँ पानी सुक्ने, मुहानका पानी सुक्ने र एक खालको चाहिँ खण्डहर हुने सम्भावना चाहिँ बढेको भन्ने चाहिँ आकलन गर्न सकिन्छ। यस विषयमा रहेर हामी खास गरी बाबाखुट्टी सामुदायिक वन समूहका अध्यक्ष र यहाँ छिमेकी सामुदायिक वनका अध्यक्षसँग पनि हामी केही कुराकानी गर्नेछौँ। दर्शक पनि यसपछि हामी खास गरी यो जो यो बाबाखुट्टी सामुदायिक वन क्षेत्रको जसले क्षेत्रको छिमेकमा पर्ने मैनिवा सामुदायिक वन उपभोक्ता समूह छ, जसले विगतमा यो सामुदायिक वनलाई जो बाबाखुट्टी सामुदायिक वन समूह दर्ता नहुँदासम्म यो समूह, यो वन क्षेत्रलाई समेत संरक्षण गर्दै आइरहेको भनेर उहाँहरूको दाबी पनि छ। र खास गरी यो घटनाक्रमहरू कसरी भइरहेका छन्, यो अहिले जुन खालको यो नयाँ सामुदायिक वन समूह कसरी दर्ता भयो, किन दर्ता भयो, अनि खास गरी यसमा केही गैर उपभोक्ताहरूको पनि सदस्य बनाइएको छ भन्ने खालको आरोप जुन उहाँहरूले लगाइराख्नु भएको छ। म खास गरी यस विविध विषयमा रहेर कुरा गर्नका निम्ति यति बेला मसँग हुनुहुन्छ मैनिवा सामुदायिक वन उपभोक्ता समूहका कोषाध्यक्ष मदन कुमार भण्डारीजी हुनुहुन्छ। म मदनजीलाई अगाडि बोलाउँछु। खास गरी यो जुन अहिले सामुदायिक वनको विवाद जुन आयो, खास गरी यो तपाईँहरूको मैनिवा सामुदायिक वन उपभोक्ता समूह हामीले संरक्षण गरिरहेको छौँ भनेर भन्नुहुन्थ्यो, तर अहिले यो क्षेत्र चाहिँ बाबाखुट्टी सामुदायिक वन उपभोक्ता समूह भनेर दर्ता पनि भइसकेको छ, एक वर्ष भएको छैन र यो चाहिँ दर्ता खारेजी हुनुपर्छ भनेर, यो सामुदायिक वनको दर्ता खारेजी हुनुपर्छ भनेर यहाँहरू अदालतदेखि लिएर मन्त्रालय विभिन्न निकायमा धाइराख्नु भएको छ। खास गरी यो सामुदायिक वन, नयाँ सामुदायिक वनलाई दर्ता खारेजी गर्नुपर्ने मुख्य कारण चाहिँ के हो, बताइदिनुहोस् न।
यसमा चाहिँ हाम्रो राष्ट्रपति चोरेको छ, अब पानीको मुहान छ, हाम्रो संरक्षण छ, चराचुरुङ्गीको बास छ।
हजुर,
अब यो चाहिँ भयो भने अब पानीको मुहान नै सुक्ने चाहिँ अवस्था छ र हाम्रो चित्त नबुझ्दाखेरि हामीले चाहिँ सिरो साहब प्रदेश, त्यसपछि चाहिँ गाउँपालिका सबै ठाउँमा चाहिँ वडार्थ दियौँ। वडार्थ दिइसकेपछि उताबाट चाहिँ सोधियो, सिरो साहबले सोध्नुभयो। सोद्धाखेरि चाहिँ वन, त्यसपछि चाहिँ हाम्रो वडा अध्यक्षले तथ्य सत्य ठिक छ भनेर चाहिँ लेखेर चाहिँ वडाको रोगमा पठाइदिनु भयो। त्यसपछि हामी प्रदेशमा गयौँ। त्यहाँको सचिवसँग चाहिँ अनि वन मन्त्रीज्यूसँग पनि हामीले चाहिँ सबैको भन्यौँ। त्यसपछि उहाँ चाहिँ डेफो साहबलाई चाहिँ भन्नुभयो, त्यहाँ मैनीमा समुदाय र चाहिँ बाबाकुटी भनेको चाहिँ के विवाद छ भन्दाखेरि केही विवाद छैन, हामीले चाहिँ पठाइदियो भन्दाखेरि यसको उच्च स्तरीय छानबिन हुनुपर्छ। र चाहिँ जसरी भए पनि
खास के विषयमा छानबिन जस्तो भन्नुभयो, खास यो जुन यो बाबाखुट्टी सामुदायिक वन समूह दर्ता भयो, यसमा यहाँहरूले चाहिँ मलाई भनेअनुसार यहाँ चाहिँ 7 जना बाहेक अन्य चाहिँ व्यक्तिहरू जुन उपभोक्ता हुनुहुन्छ उहाँहरू गैर उपभोक्ता हुनुहुन्छ भन्ने खालको यहाँहरूको आरोप छ नि। खास उहाँहरू कस्तो खालको व्यक्तिहरू यो समूहमा जोडिनु भएको छ त्यो पनि भनिदिनुहोस् न।
अब उहाँहरू चाहिँ जस्तै अब 7 जनाको कुरा गरौँ, उहाँहरू हाम्रो समूहमा हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ हामीले काठको सुविधाहरू, ब्याङ्कका एस्टिमेटहरू, त्यसबाट चाहिँ काठका चाहिँ रसिदहरू हामीसँग अवगत नै छ। र चाहिँ उहाँको दिदी घोडाहीको महानगरपालिकाको हुनुहुन्छ, उहाँ सचिव हुनुहुन्छ। सचिव एउटा काल्पनिक बनाइयो, यो वडाको होइन। हामीले वनलाई पनि गुहार्यौँ। वनले के भन्यो भन्दाखेरि जता 75 जिल्लाको मान्छे राख्न पाइन्छ भनेर त्यहाँ यो दर्ता गरेको चाहिँ दर्ता गर्ने बेलामा चाहिँ राजु छेत्री थिए र सबभन्दा वनवास डिभिजनको चाहिँ हरि पोखरेल हुनुहुन्छ, उहाँको चाहिँ सबै कार्यकृत हो। त्यसपछि हामीले उहाँलाई रिक्वेस्ट गर्दाखेरि तपाईँहरू एउटा नेता हुनुहुन्छ, तपाईँहरू मिलाउनुहोस्। हामीले भन्नु हाम्रो समूह चाहिँ सर्वदलीय छ, हाम्रो 183 घरधुरी छ, यसमा हाम्रो दायाँ बायाँ हुनुहुन्छ, उहाँ ठेकेदार पनि हो र चाहिँ वनको कर्मचारी पनि हो, त्यो बुझ्नुहोस्।
हजुर, भनेपछि यो सबै सेटिङमा डिभिजन वन कार्यालय लगायतको सबैको सेटिङमा वडा अध्यक्षकै सेटिङमा यिनी सबै चाहिँ भएको छ भन्ने हो।
हजुर हजुर हजुर, वडा अध्यक्ष पनि हजुर, सबै कुरो वनले आउने, त्यसपछि वडा अध्यक्षसँग भेट्ने, वडाको रोबरमा गरेर चाहिँ पठाइदिने, त्यसपछि हामीले वडा पनि घेर्यौँ सर।
हजुर, यहाँहरूको अब हजुर खास गरी यहाँ मदनजी, जस्तै यहाँहरूको खास माग चाहिँ के हो, के भइदियो भने यहाँहरू सन्तुष्ट हुनुहुन्छ, छोटोमा भनिदिनुहोस् न।
अब हाम्रो के छ भन्दाखेरि हाम्रो संरक्षण हो र यो संरक्षणमा चाहिँ एकदम पानीको मुहान छ र उहाँहरू हाम्रो समूहमा हुनुहुन्छ।
पानीको मुहान यता पर्दैन सर, पानीको मुहान यता पर्छ।
यो अनुचित हो, यसको चाहिँ एकदम निगरानी हुनुपर्छ।
हजुर, भनेपछि तपाईँको भनाइ यो हो।
हजुर, चराचुरुङ्गीहरूको छ
अनि यो खारेज जस्तै खारेज पनि गर्न भन्नुभएको छ नि, खारेज किन के कारणले गर्न पर्यो?
खारस अब हजुरको यति हाइटमा 19 डिग्रीदेखि चाहिँ माथि छ, हामी गुहारिरहेका छौँ। तर यिनीहरू एकदम पृथ्वीको चाहिँ हजुरको चाहिँ त्यो जन्मदेखि चाहिँ हेर्नुहुन्छ नि सर, कस्तो चाहिँ अनि बोटहरू अनि यस्तो चाहिँ कटान गरेर चाहिँ विनाश गर्ने, पानीको चाहिँ मुहानले सुकाउने त्यस्तो अवस्था चाहिँ। त्यसले गर्दा हाम्रो चाहिँ अब भविष्यमा अब भन्नु हो भने अब हाम्रो एउटा चुरे राष्ट्रपति चुरे भनेको यो र चाहिँ एउटा राप्ती नदी त छ यहाँको, अरू को छ त? अब यो पनि हामीले विनाश गऱ्यौँ भने हाम्रो आउने भविष्यका चाहिँ बालबच्चाहरूले के होला?
हजुर, धन्यवाद मदनजी यहाँहरूको विचार र प्रतिक्रियाका लागि। खास गरी हामी बाबा यो मैनेवा सामुदायिक वन उपभोक्ता समूहका कोषाध्यक्ष मदन कुमार भण्डारीज्यूसँग हामी खास गरी यो जुन भर्खरै मात्रै दर्ता भएको बाबाखुट्टी सामुदायिक वन समूहको दर्ता प्रक्रिया र गैर उपभोक्ताको समावेश र यो जुन रुखहरू जुन कटान भएको छ यो विषयमा रहेर उहाँसँग उहाँका असहमतिका विषयमा हामी कुराकानी गर्यौं। अब यसपछि हामी खास गरी बाबाखुट्टी सामुदायिक वन समूहका अध्यक्षसँग हामी थोरै कुराकानी गर्नेछौँ। दर्शक बहिनी, यसपछि हामी खास गरी अहिले जुन सबैभन्दा बढी आरोप जुन खेपिरहेको छ यो बाबाखुट्टी सामुदायिक वन उपभोक्ता समूह अहिले भर्खरै मात्रै केही महिना अगाडि चाहिँ दर्ता भएको छ। खास गरी गएको असारको 30 गते बाबाखुट्टी सामुदायिक वन समूहलाई डिभिजन वन कार्यालय देउखुरीले मान्यता प्राप्त दिएको छ र यो दर्ता भएको एक वर्ष नपुग्दै यति बेला यहाँ धमाधम रुखहरू काट्ने काम भइरहेको छ, जसको यसको व्यापक असन्तुष्टि चाहिँ छिमेकी सामुदायिक वन जो मैनुवा सामुदायिक वन उपभोक्ता समूहले गरिरहेको छ। किनभने यो सामुदायिक वन उहाँले हामीले संरक्षण गरेको क्षेत्र हो, यहाँ रुख काटिनु हुँदैन र यहाँ गैर उपभोक्ताहरू राखेर चाहिँ यो खास गरी सामुदायिक वन दर्ता भएको छ, यसको खारेजी हुनुपर्छ भन्ने चाहिँ भनाइरहेको छ। र यी समग्र विषयमा रहेर म खास गरी बाबाखुट्टी सामुदायिक वन समूह उपभोक्ता समूहका अध्यक्ष वीरबहादुर पुन्जीसँग कुरा गर्न गइरहेको छु। यहाँलाई स्वागत छ।
नमस्ते, म
हजुर, खास गरी जुन यो बाबाखुट्टी सामुदायिक वन उपभोक्ता समूह नै गैर उपभोक्ताहरूको बाटै चाहिँ जन्म भयो भन्ने चाहिँ छ नि, यहाँ खास सदस्यहरू चाहिँ यो सामुदायिक वनसँग नजिक नभएका टाढा टाढा रहेका गैर उपभोक्ताको लाई समावेश गरेर समूह गठन भयो भन्ने चाहिँ यहाँलाई आरोप छ, के भन्नुहुन्छ?
यहाँहरूसित यो मैनवारसित सर हाम्रो चाहिँ ऊ थियो, अनि पहिला एउटा समुदाय थियो, त्यसमा चाहिँ यहाँहरूले नि हामीलाई के हो भन्दाखेरि तल अनि कतिखेर बैठक हुन्छ, कतिखेर अनि के हुन्छ, हामीलाई अनि सूचना अनि सल्लाह सुझाव केही छैन। अनि त्यसपछि हामीले चाहिँ हाम्रो अनि के अनि सोचा भयो भन्दाखेरि ल ठिकै छ, त्यसो भए यहाँहरूले यस्तो गर्नुहुन्छ भने हाम्रो चाहिँ यताको नि यो अनि राष्ट्रिय वन हो, राष्ट्रिय वनलाई चाहिँ हामीले छुट्याएर अनि समुदाय बनाऊँ भनेर अनि बनाउँदाखेरि अनि यहाँहरूलाई चाहिँ नि घर घरमा मैले नि खबर दिइनँ कि अनि चाहिँ चिठी पठाएर पठाइनँ कि अनि गरेर चाहिँ त्यस्तो अनि पठाएँ, त्यो पनि उहाँहरूले वास्ता गर्नु भएन।
यो चिठी कहिले पठाउनु भयो तपाईँले? दर्ता भइसकेपछि पठाउनु भयो कि दर्ता नहुँदै पठाउनु भयो?
दर्ता नहुँदै पठाए होइन।
नहुँदै पठाउनु। तर उहाँले त हामीलाई त कुनै खालको दर थाहै छैन, एकाएक दर्ता भइसकेपछि धेरै पछि हामीले थाहा पायौँ भन्नुहुन्छ नि त।
उतिखेर हामी भन्दा त्योभन्दा हामीलाई चाहिँ हामीले अनि दर्ता गराउनु अनि लागेको बेला त्योभन्दा पहिला यहाँहरूले थाहा पाउनु भयो। त्यतिखेर अनि मैले चाहिँ अनि आफ्नो घर यहाँ उहाँहरूको घरमा गइकन मैले चाहिँ त्यहाँ अनि खबर दिएँ सर, खबर दिएर कोही नहुँदाखेरि मैले चिठी
पहिला तपाईँ यहाँ मैनवा सामुदायिक वन समूहको उपभोक्ता हो।
हजुर
यो मैनवा सामुदायिक वन उता समूहसँगको असन्तुष्टि यहाँको के हो?
त्यो उपभोक्ता अवसरमा त्यसमा के हो भन्दाखेरि त्यो त मैले भने
तपाईँ त अहिले पनि उता उपभोक्ता देखिनुहुन्छ, यता पनि तपाईँ स्वयं अध्यक्ष हुनुहुन्छ। एउटै व्यक्ति दुईटा सामुदायिक वन समूहको अध्यक्ष र उपभोक्ता हुन पाइन्छ?
होइन, त्यो यस्तो भयो सर। उताको चाहिँ हामीले नि उताबाट हामी यता नि उताको खारिज गराएपछि अनि यो
तर उता त खारेज भएको छैन, तपाईँको लिस्ट देखिन्छ। डिभिजन वन कार्यालयमा पनि तपाईँहरूको उपभोक्ताको लिस्ट देखिन्छ त। तपाईँको नामले त अझै पनि डिभिजन वन कार्यालयमा काटिएको छैन। तर तपाईँहरू दुईतिरको सेवा लिइराख्नु भएको छ। एउटै व्यक्ति तपाईँ यताको अध्यक्ष हुने उताको सदस्य हुन पाइन्छ?
होइन, त्यो होइन सर, त्यो उताको चाहिँ हामी चाहिँ हुनै हुन्नौँ। यताको यो चाहिँ बाबा कुटी समुदायको म मात्रै छु कि अहिले।
हजुर, यता अध्यक्ष हुनुहुन्छ।
हजुर यतै हुन्छ, उता चाहिँ छँदै छैन।
तपाईँले उतातिर यहाँको माग के थियो? खास उतातिर तपाईँ हुँदा हुँदै यता छुट्टै सामुदायिक वन समूह गठन गर्नुपर्ने कारण चाहिँ के आयो?
यहाँहरूले अनि के भन्नुभयो भन्दाखेरि हामीले यहाँ समुदाय अनि समुदाय वन अनि ग्राम भनेर हामीले के भन्ने अनि गराउने भनेर अनि भन्दाखेरि यहाँहरूले के गर्नुभयो भन्दाखेरि उहाँ अनि उसमा यो के भन्छ नि यो यहाँ यो के भन्छ नि तपाईँको बेला अनि मुद्दा हाल्नुभयो, त्यहाँ पनि यहाँहरूको मुद्दा लागिन्न। अनि त्यसपछि उहाँ लमै उसमा के अरे यो उसमा के भन्छ नि यो डिभिजनमा अनि जानुभयो यहाँहरू, त्यहाँ पनि लागिन। त्यहाँ एकैचोटि उहाँ अनि उचालत अनि अदालतमा अनि मुद्दा हालिदिनु भयो यहाँहरूले। त्यहाँ चाहिँ 28 गते चाहिँ अनि फाइसला थियो, 28 गते अनि फाइसला हुने बेला चाहिँ हामी जाने बेला अनि हाम्रो जित्यो। त्यसपछि चाहिँ हाम्रो कटान मचानको आदेश आयो। कटान मचानको अनि आदेश आउँदाखेरि हामीले चाहिँ तपाईँको यहाँ अनि काम सुरु गऱ्यौँ। अनि यो 2 दिन मात्र हो नि यो अब अहिले मसिन तानातान छ, अनि त्यो भएर चाहिँ यहाँ अनि मसिन लिएर 2 दिनको लागि मेसिन लिएर चाहिँ दुईवटा मेसिन लिएर छिटो गरौँ, यो महिनाभित्र चाहिँ गाडगुटी अनि गराउने कुरा भइरहेछ।
जस्तै तपाईँहरू सामुदायिक वन समूह दर्ता गरेको एक वर्ष पनि भएको छैन। यो चुरे क्षेत्रमा, यो तराई मध्य चुरे क्षेत्रमा यसरी रुख काट्न पाइन्न। तपाईँले रुख काट्ने अथोरिटी अथवा अनुमति कसले दियो तपाईँले चुरे क्षेत्रमा?
त्यो अनुमति तपाईँको अब सूर्य क्षेत्रले भन्नाले पनि यो हाम्रो समुदाय अनि के अरे यो अनि वनको अब उसले के भन्छ नि वन डिभिजनले नि दिएपछि अनि हामीले नि गऱ्यौँ त गऱ्यौँ।
वन डिभिजनले दियो र गऱ्यौँ हामीले, हाम्रो मतलब हामीले हाम्रो खुसीले गरेको छैन हामीले।
हजुर हजुर,
अहिले तपाईँको कुरा राख्नु है।
अनि त्यो वन डिभिजनले दिनुभयो, हामीले अनि गऱ्यौँ। हामीले चाहिँ हजुर हजुर
डिभिजन वन कार्यालय चुरेले पनि सहमति दिएको छ?
सूर्यले चाहिँ सहमति खै दिएको छैन, त्यो मलाई थाहा भएन।
हजुर,
उहाँले दिए, उहाँहरूले चाहिँ दिनुभएको छैन क्या हो। यहाँ अनि डिभिजन कार्यालयबाट अनि
डिभिजन कार्यालयबाट स्वीकृति लिएर कति क्युब फुट काठ काट्ने अनुमति, कुन कुन प्रजातिको काठ काट्ने अनुमति पाउनुभयो र कति काट्नुभयो यहाँ?
यहाँ तपाईँको 144 रुपियाँ कति छ, 144 रुपियाँ।
हजुर, कुन कुन प्रजातिका रुख काट्नु भएको छ?
यसमा तपाईँको साल छ, अनि त्यसमा डौकी भयो, अनि त्यो असना भयो, अनि जामुन सामुन
हजुर हजुर, यो तपाईँ सामुदायिक वन समूहले आफै काट्नुभयो कि या ठेक्का पट्टा ठेक्का माध्यमबाट काट्नु भएको छ?
हामी आफू काट्यौँ।
यो चाहिँ आफू यो दुई आफू यो समिति।
आफै काट्नु भएको छ। तपाईँ यो अब उत्पादन भएका काठहरू तपाईँ कहाँ बिक्री गर्नुहुन्छ?
यो अब के अरे तपाईँको अनि उता पहिला अनि यहाँ के अरे गाडीगुटी अनि भइसकेपछि त्यो उता अनि ठेकेदारसित फेरि अनि उ गर्नु पऱ्यो, कन्ट्याक्ट गरेर चाहिँ उतै अब आफू त अब अनि के हो अदालतले के हो त्यसमा कुरा भएन।
हजुर हजुर, अनि खास गरी जस्तै यहाँलाई एउटा यो छिमेकी सामुदायिक वन समूहको एउटा आरोप के छ भने, जस्तै यो 7 जना त यहाँहरू त्यो पहिल्यै त्यो महिनामा सामुदायिक वन समूहको उपभोक्ता हुनुहुन्थ्यो, त्योभन्दा बाहिरको जुन 22-23 जना हुनुहुन्छ नि, अन्य चाहिँ व्यक्तिहरू चाहिँ यो जुन यो सामुदायिक वनसँग पेबे नपर्ने होइन, यहाँहरू त्यो जति हुनुहुन्छ उहाँहरू यहाँ पनि बस्नुहुन्न, यसो तपाईँको उपभोग पनि गर्नु, त्यस्ता व्यक्तिलाई पनि यहाँहरू समावेश गर्नु भएको छ, त्यसलाई चाहिँ गैर उपभोक्ता भनिराख्नु भएको छ नि।
कोही गाडीवाला त गाडी
किनकि उहाँहरू चाहिँ नि अहिले अनि कोही अब घरमा खान नपुग्ने मान्छेहरू अब त्यो कमाउन जाने, कोही इन्डियातिर गएका छन्, कोही अहिले तपाईँको इताबटाको सिजन छ त्यतातिर कमाउन गएका छन्, अहिले अनि यहाँ अनि छैनन्। आखिर तपाईँको फेरि यो बर्खा मास लाग्यो भने खेती किसान गर्न आउँछन्।
आउँछन् अनि सर त्यो अनि छैन भन्ने चाहिँ भन्नुहुन्न।
भनेपछि यो सामुदायिक वन समूहमा जतिजना हुनुहुन्छ सबै चाहिँ वैधानिक नै हुन् तपाईँको भाषामा, कोही इलिगल छैन यही भन्न चाहनुहुन्छ।
हजुर, छैन।
धन्यवाद। खास गरी बाबाखुट्टी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष हुनुहुन्छ। यो भर्खरै मात्रै गठन भएको सामुदायिक वन समूह हो, यो एक वर्ष पनि भएको छैन। हामी यो विषयमा खास रहेर कुराकानी चाहिँ गरिरहेका छौँ। अब यसपछि हामी मैनावा सामुदायिक वन उपभोक्ता समूहका पनि एकजनासँग हामी कुरा गर्नेछौँ। यसपछि हामी खास गरी यो सामुदायिक जुन यो वन क्षेत्र छ, खास गरी बाबाखुट्टी सामुदायिक वन क्षेत्रमा आइपुगेका छौँ। खास गरी पहिला चाहिँ मैनावा सामुदायिक वन उपभोक्ता समूहले यो संरक्षण गरेको ठाउँलाई अहिले खास गरी डिभिजन वन कार्यालयले बाबाखुट्टी सामुदायिक वन उपभोक्ता समूह कै रूपमा दर्ता चाहिँ दिइसकेपछि यहाँ केही विवादहरू उत्पन्न भएको छ र यो मैनावा सामुदायिक वन उपभोक्ता समूहले विभिन्न ठाउँमा यो सामुदायिक वन समूहको खारेजीको माग गर्दै मुद्दा पनि दायर गर्नु भएको छ। हामी यस विषयमा रहेर खास गरी मैनावा सामुदायिक वन उपभोक्ता समूहका सदस्य लक्ष्मण भण्डारीज्यूसँग हामी कुराकानी गर्न गएका छौँ। लक्ष्मणजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
खास गरी यो सामुदायिक वन जुन अहिले नयाँ दर्ता भएको छ बाबाखुट्टी सामुदायिक वन उपभोक्ता समूह, यो भइसकेपछि यहाँहरू यो सामुदायिक वन चाहिँ अवैध छ, यहाँका सदस्यहरू अवैध छन् भन्ने खालको हिसाबले यहाँहरू त्यो सामुदायिक वन समूह खारेजी सहित तपाईँको चाहिँ गएर यो रुख कटान पनि रोके पाऊँ भनेर यहाँहरू मुद्दा पनि दायर गर्नुभएको छ। यसप्रति यहाँहरूको असहमति किन हो, प्रश्न हुने गरी भनिदिनुहोस् न।
यो यस्तो हो, 2055 सालमा हाम्रो मैनावा सामुदायिक दर्ता भयो।
हजुर
मैनावा सामुदायिक वन दर्ता भयो 2055 साल। 2055 सालदेखि यो हाम्रो संरक्षणमा थियो। अहिले जुन यो नयाँ बाबाकुट्टी सामुदायिक दर्ता भएको छ, यो हाम्रो मैनावा सामुदायिक वनको संरक्षणमा थियो।
हजुर, पहिले क्षेत्र तपाईँले संरक्षण गर्नुहुन्थ्यो।
हजुर, हाम्रो संरक्षणमा थियो, हाम्रो मैनावा समुदायको संरक्षणमा थियो।
हजुर
अहिले 2081 साल 3 महिना 30 गते यहाँले यो नयाँ बाबाकुट्टी सामुदायिक वन भनेर दर्ता गराउनु भयो। योभन्दा पहिला पनि, अझै पनि भनौँ, पहिला र अहिले पनि हाम्रो समुदायमा यहाँहरू उपभोक्ता हुनुहुन्छ मैनावा समुदायमा।
हजुर
अझै यहाँहरू मैनावा समुदायबाट निष्कासन पनि हुनु भएको छैन।
हजुर
यहाँहरूले लिखित निवेदन त दिनुभएको छ निष्कासन हुन चाहन्छु भनेर, तर स्वीकृत भएको छैन।
हजुर, तर स्वीकृत गर्नु भएको छैन।
यहाँहरूको निवेदन कहिले गएको छ? 2081 साल 3 महिना 30 गते यहाँहरूको दर्ता भएको छ। यहाँहरूको निवेदन कहिले गएको छ निष्कासन हुन पाउँ, निष्कासन भइ पाउँ भनेर? चाहिँ 2081 साल 6 महिना कसैको 28 गते छ, कसैको 27 गतेको निवेदन छ। हेर्नुहोस्,
दर्ता भएको 3 महिनापछि बल्ल।
3 महिनापछि निवेदन छ।
हजुर
निवेदन छैन भन्ने छैन, छ निवेदन दिनुभएको छ, तर असोज महिनामा गएर यहाँहरूले निवेदन दिनुभयो कि चाहिँ दर्ता नगराउँदै अगाडि निवेदन दिया भइदिए भए त अब हुन्थ्यो।
हजुर हजुर।
भाइ हामी निष्कासन भयौँ, हामी त्यो समुदायमा छैनौँ।
जस्तै लक्ष्मणजी, जस्तै मानौ हामी त्यो सामुदायिक वनसँग हामीलाई अपायक पर्यो, हामी त्यहाँ बस्दैन, हामी छुट्टै सामुदायिक वन दर्ता गरेर हामी अगाडि बढ्छौँ भनेपछि काम गर्छौँ भनेपछि यहाँले त्यो छुट्टै बनाउँदा यहाँहरूको आपत्ति किन?
हजुर, ठिक छ। यहाँहरूले छुट्टै समुदाय बनाउन खोज्नुभयो, छुट्टै समुदाय बनाउन खोज्नुभयो।
हजुर
हाम्रो समुदायबाट निष्कासन भएर चाहिँ छुट्टै बस्ने विचारमा आउनुभयो यहाँहरू, ठिक छ।
हजुर।
तर हाम्रो समुदायभित्र जो जति अतिक्रमण गर्नु भएको छ त्यो छोडेर आफ्नो समुदायभित्रै आएर चाहिँ घर बास जेसुकै पनि गराउन सक्नुहुन्छ। हाम्रो
मलाई कस्तो खालको अतिक्रमण उहाँहरूले गरिराख्नु भएको छ?
समुदायभित्र चाहिँ यहाँहरूको बसोबास छ, घर बनाएर बस्नु भएको छ, सबै छ।
उहाँहरू घर बनाएर बसिराख्नु। हजुर, त्यो वन क्षेत्र हो कि उहाँहरूको ऐलानी जग्गा अथवा उहाँहरूको लाल पूर्जावाला जग्गा हो?
त्यो पूर्जा छैन सर, पूर्जा छैन, कसैको पूर्जा छैन।
पूर्जा छैन। हजुर
त्यो वन क्षेत्रै नै हो।
हजुर, वन क्षेत्रमा त्यो उहाँहरू बसोबास गरिराख्नु भएको छ।
हजुर,
तपाईँहरूका हाम्रो उपभोक्ता भनेर तपाईँले पहिला दिइराख्नु भएको थियो, तर उहाँहरू छुट्टै गरिसकेपछि अब त्यहाँहरू के छोड्न पर्छ कि?
दिइरहेको छु नि, के छोड्न पर्छ?
हजुर, के चाहिँ?
छोडेर आफ्नो समुदायमा आउनुहोस्, आउनु, आफ्नो आफ्नो समुदायमा बस्नु।
हजुर
सबै हामी आफ्नो समुदायमा हुन्छौँ, यहाँहरू आफ्नो समुदाय छुट्टै गराइसक्नु भएको छ भने आफ्नो समुदायमा आएर बस्नुहोस्।
हजुर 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 हजुर। जस्तै यो तपाईँको ल ठिक छ, त्यो विषय यहाँले राख्नुभयो। त्यसपछि गएर यो जस्तै छुट्टै यहाँहरू दर्ता भइसकेपछि यहाँहरूले फेरि अर्को आरोप के लगाइराख्नु भएको छ भने 7 जना चाहिँ तपाईँहरूकै हुनुहुन्छ, यहाँ दोहोरिनु पनि भएको छ, प्लस बरु अन्य साथीहरू चाहिँ इलिगल हुनुहुन्छ, उहाँहरू गैर चाहिँ उपभोक्ता हो भन्ने चाहिँ भनिराख्नु भएको छ नि, त्यसको आधार प्रमाण के छ यहाँहरूसँग?
हजुर, अझै रिकर्डिङ छ। हजुर, त्यसको आधार प्रमाण जति चाहिँ हाम्रो,
7 जना बाहेक अरू चाहिँ गैर उपभोक्ता हो भन्नुहुन्छ नि यहाँले।
हजुर,
यो क्षेत्रको पाए भए नपर्ने, खास यहाँको उपभोक्ता होइन, बाहिरका मान्छे कल्पकल्पित हो भन्नुभएको छ नि, खास त्यसको बारेमा बताउनुहोस् न हामीलाई।
बाहिरका, हजुर, त्यसको बारेमा यहाँ तिनको बसाइ पनि छैन, कसैको बसाइ छ, कसैको बसाइ पनि छैन। घरबार छैन, कसैको घराइ छ, कसैको कता छ, कसैको कता छ। तर त्यस्ता त्यस्ता मान्छेले पनि यहाँ चाहिँ उपभोक्तामा जोडेर समूह बनाएर यहाँहरू समुदाय दर्ता गराउनु भएको छ।
हजुर। जस्तै यो सामुदायिक
त्यो अझै प्रमाणित गर्न सक्छौँ हामी त्यहाँ को मान्छे कहाँको हो।
ल भनिदिनुहोस् न, नामसहित खुलाएर भन्न मिल्छ भने भनिदिनुहोस् न त।
नाम सुन्नु, एउटा हेर्नुहोस्, टेक बहादुर खड्का भन्ने छन्, त्यो दुलैया बस्छन् हेर्नुहोस् 4 नम्बर वडामा।
हजुर। 4 नम्बर उहाँको घर छ।
4 नम्बर वडामा उहाँ पनि यहाँ मैनवा समुदायको चाहिँ हो, मैनवा समुदाय भन्छु, बाबाकुटी समुदायको सदस्य हुनुभएको छ।
हजुर हजुर
त्यस्तै यहाँ नानीको घर चाहिँ उहाँ हो, घोराई उपमहानगरपालिका सर्रा भन्ने ठाउँमा।
हजुर
यहाँबाट हुन त यहीँका हुनुहुन्छ यहाँ, तर यहाँको बिहा भएर यहाँ गइसक्नु भएको छ घोराई।
हजुर।
अहिले त भनौँ घर हुनु बाह्र जे छ उहाँको हुँ हो, तै पनि यता पनि चाहिँ सदस्य हुनुभएको छ यो समुदायमा।
के नाम भन्नुभयो?
नाम भानु महरा हो क्या।
हजुर। भनेपछि केही 7 जना बाहेक अरू चाहिँ अन्यत्र बाहिर बस्नुहुन्छ, तर उहाँहरू यो सामुदायिक वन समूहको सदस्य हुनुहुन्छ।
हजुर
त्यो मानेमा यसलाई खारेज हुनुपर्छ भन्नुहुन्छ।
हजुर हजुर।
जस्तै यो रुख पनि त उहाँहरूको सामुदायिक वन, जस्तै यो सामुदायिक वन उहाँहरू छुट्टै बनाइसकेपछि अब रुख काट्नेदेखि सबै कुराहरू अथोरिटी लिएर उहाँहरू गरिसकेपछि यो रुख काट्न यहाँले चाहिँ अवरोध गर्नु अथवा रुख काट्न पाउनुहुन्न भन्नुको कारण चाहिँ के हो नि?
अब यस्तो हेर्नुहोस्, अब अहिलेको अवस्थामा हेर्नुहोस्, यस्तो जङ्गल मासिरहेको छ, मासिरहेको छ, वन्यजन्तुलाई बसोबास छैन, चराचुरुङ्गीलाई बस्ने ठाउँ छैन, वन्यजन्तु लुप्त हुन लागे। यत्रो दिनसम्म 55 सालदेखि हामी संरक्षण गरेर चाहिँ यसलाई हेरफेर गरेका थियौँ। अहिले अवस्था यस्तो आयो, यस्तो अवस्था देख्दा चाहिँ हाम्रो पनि त मुटु काटिरहेको छ।
हजुर हजुर।
हो, त्यही भएर यो खारिज हुनु पर्यो।
त्यही भएर यो रुख त भनेर त हजुरको माग हो।
हजुर, मेरोमा धन्यवाद।
धन्यवाद लक्ष्मणजी। दर्शकबिन, यसपछि म फेरि बाबा खुट्टी सामुदायिक वन समूह वन उपभोक्ता समूहका सचिव भानु कुमारी विष्ट महरा जो हुनुहुन्छ, जो भर्खरै मात्र यो दर्ता भएको सामुदायिक वन समूह, अझ एक वर्ष भइसकेको छैन र यो सामुदायिक वन नयाँ दर्ता भइसकेपछि केही विवादहरू भएको छ।
विष्ट।
म सचिवज्यूसँग कुरा गर्न चाहन्छु। यहाँलाई सर्वप्रथम स्वागत छ।
हजुर, धन्यवाद सबैलाई मेरो नमस्कार।
खास गरी यहाँलाई केही आरोप पनि लाग्यो, अघि पनि यहाँले सुन्नुभयो। खास गरी सर्वप्रथम मैले यहाँलाई प्रश्न के गरेँ भने यहाँलाई गैर उपभोक्ता भनेर चाहिँ छिमेकी सामुदायिक वन मैनावा सामुदायिक वन उपभोक्ता समूहले आरोप लगाइरहेछ। पहिला यहाँको चेली हो, तर तपाईँ विवाह भएर घोराइ गइसकेपछि कसरी यो सामुदायिक वन उपभोक्ता समूहको उपभोक्ता पर्नुभयो, यो विषयमा पहिला डिक्लेयर गरिदिनुहोस् न।
हजुर, म यहाँ पहिलेदेखि म यहीँ माइतै बसे, माइतै ठुलो भए, माइतै हुर्के र नागरिकता पनि मेरो बुवाले माइतैबाट बनिदिनु भयो। विवाह गरिसकेर म रोल्पा गएँ। रोल्पाबाट एउटा सानो घोराइमा घर छ मेरो, घोराइमा सानो घर छ। त्यो घर छ भन्दैमा यहाँहरूले विभिन्न आरोप लगाइकन यहाँहरूको 56 सालमा 55 सालमा सामुदायिक भयो। 56 सालमा यहाँहरूले काट्नुभयो। त्यहाँदेखि यहाँहरूले घात गड्डी गर्नुभयो, के गर्नुभयो त्यो हामीलाई थाहा भएन। तर यहाँका उपभोक्ता हौ भनेर यहाँका उपभोक्तालाई यहाँहरूले केही दिन सक्नु भएन। त्यही भएर हामीले पनि यहाँ हामीलाई आजसम्म यहाँहरूले म यहीँको बासिन्दा भनेर मेरो यहाँ पूर्वतिर जो भाइको घर छ, भाइको घरदेखि पूर्वतिर मेरो खेतबारी छ, यता पश्चिमतिर भाइको खेतबारी छ। त्यसमा हजुर
तपाईँ यहाँको बसोबासी हो भन्ने आधार के छ? तपाईँको मतदाता नामावलीदेखि वडामा दर्ता यहाँको यही छ कि अथवा घोराइ छ?
घोराइ यो एकचोटि मैले घोराइ राखेको छु, मतदाता घोराइ गरे गोठाले।
कसो घोराइ भइसकेपछि घोराइमै तपाईँको मतदाता छ सबै होइन?
नागरिकताहरू सबै यहीँ छन् मेरा।
यसो तपाईँको जस्तै कागजपत्र घोराइकै भयो, तपाईँ घोराइकै नागरिक मान्नुहुन्छ, तर तपाईँ यहाँको हुनलाई त यहीँको सबै चिज हुन पर्यो नि।
हजुर हजुर, अब यतिसम्म म यहीँ थिएँ, अझैसम्म मैले यहाँ संरक्षण गरेको छु। यहाँहरूले
हजुर
55 सालमा यहाँहरूले सामुदायिक वन बनाइसकेपछि यहाँहरूले यो वनलाई कतिको संरक्षण गर्नु भएको छ भन्ने कुरा हामीलाई पनि थाहा छ।
गरे। जस्तै यो त दर्ता भएको हजुरको एक वर्ष पनि पुगिसकेको छैन।
हजुर
यो चुरे क्षेत्र खास गरी यो हजुरलाई कतिको थाहा छ, यो तराई मध्ये चुरे क्षेत्र पर्छ।
हजुर,
चुरे क्षेत्रमा यसरी एक नासको यहाँले रुख जुन फडानी गरिराख्नु भएको छ, काटिराख्नु भएको छ, यो अथोरिटी डिभिजन वनबाट मात्रै हो कि तराई मध्ये चुरेबाट पनि पाउनु भएको छ?
हामीले वन डिभिजनलाई पहल गरे, उहाँहरूले दिनुभयो, त्यो भरि हुँ गएर बुझ्नुपर्छ सर, हामीलाई थाहा छैन त्यो।
हजुर, डिभिजन वन कार्यालयले तपाईँलाई अनुमति दिए हो चुरेबाट?
हजुर हजुर, हुँ गएर बुझ्नुहोस्, त्यो भरि उतै बुझ्नुपर्छ।
हजुर, चुरेबाट त्यस्तो खालको केही थाहा छैन।
हजुर हजुर, अहिले पनि यहाँहरूले दिएको मुद्दामा हामीले मुद्दा भोगिरहेछौँ। उहाँबाट पनि लौ काट भनेर उहाँ आदेश दिएर हामीले काट्यौँ, हामीले आफ्नो मनमा पनि काटे होइनौँ। यहाँहरूले जति हतियार बनाउन सक्नु भएको छ बनाउनु आफ्नो खुसीले।
कति क्युब फुट काठ अथवा कति रुख काट्ने अनुमति पाउनु भएको छ?
140 हो, तर यिनी कति हाँगाहरू लुछेको यिनी तानिएको भएर हामीले त्यति काटेको छैनौँ, 100 रुख मात्रै काटेको छ होला।
100 रुख मात्रै काट्नु, सबै सालका रुख काट्नु भएको छ?
हजुर, होइन, साल मात्रै छैन, जाबुना छ त्यसैमा, कुसुम छ त्यसैमा, यो के भन्छ असना छ त्यसैमा, कबिली छ त्यसैमा, सबै प्रजातिका रुख सबै छन्, साल मात्रै छैन। सब देख्न हेर्न सक्नुहुन्छ हजुरहरूले।
हजुर, ल धन्यवाद।
भानुजी, तपाईँले समय र विचारका लागि। दर्शक पनि हामी यति बेला कुरा गर्यौं बाबाखुट्टी सामुदायिक वन उपभोक्ता समूहका सचिव भानु कुमारी विष्ट महराज्यूसँग। खास गरी यो सामुदायिक वन नयाँ सामुदायिक वन समूह दर्ता भइसकेपछिको यो विवादको विषयमा रहेर खास गरी मैनवा सामुदायिक वनले लगाएको आरोपको विषयमा हामी उहाँसँग प्रतिक्रिया लियौं। हामी थप दृश्य र थप भनाइ लिएर फेरि पनि आउनेछौँ। खास गरी यो जुन अहिले सामुदायिक वन समूह विवादमा छ, यो खास गरी बाबा खुट्टी सामुदायिक वन समूह नयाँ दर्ता भएको छ र केही सामुदायिक वन समूह उहाँले जुन मैनुवा सामुदायिक वन समूहमा रहेका सदस्यहरू पनि उतातिर गएर केही साथीहरू फिर्ता पनि निवेदन दिनुभएको छ। खास गरी यो सामुदायिक वनका तपाईँहरूको सँग जोडिएका सामुदायिक वन समूहको उपभोक्ताहरू किन अलग भएर छुट्टै सामुदायिक वन बनाउनु भयो, यसको इन्टेन्सन के हुन सक्छ? यहाँले आफ्नो परिचय सहित भनाइराखिदिनुहोस् न।
धन्यवाद। यो सबभन्दा एउटा बडो महत्त्वपूर्ण कुरो के छ भने,
सबभन्दा पहिले यहाँले आफ्नो परिचय राखिदिनु।
मेरो नाम भोगेन्द्र सिंह, म यस मैनिवा सामुदायिक वनको उपभोक्ता
भूपू अध्यक्ष
अध्यक्ष पनि हुँ र धेरै वर्षदेखि हामीले यसलाई संरक्षण गर्दै आएको ठाउँ पनि हो। मैले यसो सबै कुराहरू यसो निहाल्दा र विचार गर्दा त्यो 6 घर धुरीमा सबभन्दा टाठा बाठा हाइकमबात भन्ने वडा अध्यक्ष उनी यो भन्दा पहिले पनि 3-4 पटक यो घप्पु काण्डमा, रुख कटान काण्डमा मुछिसकेका मान्छे हुन् र उनको जागिरीको पिरियडदेखि र अहिले जागिरी छोडेको पिरियडदेखि उनको एउटा काठ व्यवसाय नै मेन व्यवसाय थियो। केही ठाउँका मान्छेहरूलाई मिलाएर उनले अब घर पनि उतै र त्यहाँबाट यसरी चिरान गर्दै उनले घरैसम्म पुर्याउने काम पनि गरिरहेका थिए। अहिले झन् उनकै हातमा यो हालीमहाली आएपछि उनले ठूलो भागभन्डा खाने, किन त्यहाँ दलित बस्ती छ, जम्मा 3 घर दलित छन् र बाँकी 2 घर जनजाति अन्यमा छन्, बाँकी सबै हालीमहाली उनको छ। उनले जे भने तिनी कतै दायाँ बायाँ गर्दैनन्। अब यस्ता बेलामा सोझा साझालाई ल्याएर ठेकेदारसँग मिलेर ठूलो भन्दा ठूलो रकम हत्याउने योजनाले यिनले यो काम गरेका हुन्। नत्र भने यिनले असोज कार्तिकदेखि वन दर्ताको प्रोसेस चाल्या हामीले भन्ने कुरा जुन हामीसँग ल्याए, असाढमा यिनको दर्ता भयो, तर त्यो बीचमा असाढमा दर्ता भएपछि यिनले हामीलाई वैशाख जेठको महिनामा हाम्रो यहाँ काठ वितरण हुने बेलामा सबभन्दा बढी काठ किन्ने मान्छे यिनै हुन्। यिनलाई जब समुदाय छुट्याएर नै जानु थियो भने हाम्रो काठ किनिदिनु पर्ने, हामीलाई जानकारी दिनुपर्ने, यिनी कुराहरू केही नगरेर यताबाट पनि लिने सुविधा लिए। प्रत्येक उपभोक्ताको नाममा यिनले 20 क्युफिट 30 क्युफिट त्यहाँ खोलाका उपभोक्ताहरूको नाममा यिनले काठ पनि लगेर गढवा मिल कहाँ कहाँ मिलसम्म चिरान गरेर पनि ल्याएर लगे, कता के के गरे। अहिले आएर अब यसबाट केही फाइदा निस्किने जस्तो नदेखेपछि ठूलो रकम हात पार्नलाई यो जंगलै अहिले सबभन्दा भनेको राम्रो स्याहार सम्हार भएको जंगल नै यही बाबाकुटीदेखि माथि गरुबी डाँडासम्म, गरुबी डाँडासम्म हामीले राजपुरी चुरेको सबभन्दा राम्रो साल भएको वन यो बाहेक अरू कतै छैन।
गरुल
यसमा धेरै ठेकेदारहरूको पनि आँखा लागेको ठाउँ हो। यिनले हाम्रो 7 लाख लगानी लगाएर हामीले दर्ता गरेका छौँ भन्ने जस्तो प्रोसेस हामीसँग बीचमा बन्या हुन्। त्यो पैसा हामीलाई कसले दिने? यिनलाई कसले भनेको थियो लगाउन? यिनले हामीसँग किन सल्लाह गरेनन्? हामीलाई आपत्तिको विषय त्यो हो। सुविधा पनि लिने, यही समुदायमा बसेर 55-56 देखि दर्ता भएर यही समुदायमा बसेर सबै सुविधा लिने, लिएर आज आएर छुट्टै दर्ता गरेर सुविधा पनि लिने र छुट्टै हामीलाई यो गाउँका मान्छेसँग मलाई एलर्जी हुन्छ भनेर यस्तै यही समाज यही मन्दिरका बीचमा उनले यो कुरा भनेर गएर मैले दर्ता गराउँ भन्ने जस्ता कुरा ल्याएपछि यस्ता कुराले गर्दा हामीलाई पनि अलिकता यो समाज नै यिनलाई चाहिएन। एउटा वडा अध्यक्ष जस्तो जनप्रतिनिधि जस्तो व्यक्तिले एउटा नितान्त पैसा कमाउने उद्देश्यले मात्रै यो काम गरेका हुन् भन्ने हामीले बुझेर यो अगाडि सारेका छौँ यिनी कुराहरू।
धन्यवाद।
मेरो नाम रामतीर्थ भण्डारी हो। म पनि भूपू अध्यक्ष र हालको सल्लाहकार हुँ। र अब हामी जाने सुनेको कुराहरू चाहिँ अब यहाँहरू चाहिँ पहाडबाट झर्नुभयो, रोपाबाट आउनुभयो, जङ्गल अतिक्रमण गरेर मतलब बसोबास गर्नुभयो। यो जङ्गलवाले पालेको उहाँलाई, अनि यहाँको उपभोक्ता पनि बन्नुभयो। अहिले हाल आएर आफ्नो बहिनी घोराई बस्ने, कोही चप्रिवा नाका बस्ने र कोही दुलैया बस्ने, यस्तो मतलब कृत्य काम गरी तपाईँको जम्मा त्यहाँ धेरै घर भएको भए 7-8 घर होला, तर उहाँहरूले चाहिँ 22-23 घर पुर्याएर चाहिँ समूह खडा गर्नुभयो। यो खालि एउटा उहाँको चाहिँ सोचाइ के भयो भने चाहिँ म वडा अध्यक्ष छु, अब वडा अध्यक्ष पनि अब 2 वर्ष बाँकी रहेछ, अब जाने बेला भएको छ। अब ठुलो कमाउने उद्देश्यले चाहिँ यहाँले चाहिँ यो काम गर्न थाल्नु भयो। जानेको कुरा यही हो। कृत्य गरी मतलब अब हाम्रो समुदायमा बस्ने, हाम्रो समुदायमा घर छ, हाम्रो समुदायबाट फाइदा लिने,
वन अतिक्रमण बेलामा हामीले
कृत्य पनि गर्नु भएको छ, कृत्य गरेर काम गर्नु भएको छ।
त्यो त वन पनि त हाम्रै अतिक्रमण बेला
त्यो त अतिक्रमण गरे। अब खास गरी चाहिँ उनको सोचाइ के हो, अब कोही वडाध्यक्ष भन्छ नि एउटा के उही बोक्सा उही गुरुवा भन्छ, आफैले चाहिँ मन्त्र पढ्ने आफै चाहिँ ठिक गर्ने भन्ने कुरा म देखेँ। खास गरी उहाँको ठुलो रकम कमाउने उद्देश्य हो।
मेरो नाम लालजी भण्डारी। म धेरै नै सर्टकटमा कुरा भन्न चाहन्छु। विष्टजी, टंगबहादुर विष्टजी पहिला पनि हजुरको आज 10 वर्ष अगाडि जंगलको तस्करी गरेर धेरै यिनको घरमै हामी चाहिँ लगभग 198 घप्पु हामी फेला पारे हम। तब यिनको कामै त्यही थियो तस्करी गर्ने। अब वडा अध्यक्ष भइसकेपछि यिनलाई त अब तस्करी गर्न हराइगयो। अब कमाइ त्यसमा बढी थियो, यसमा बढी कमाउन अब उपाय छैन। त्यस कारणले यिनले अब ती पुरानै सोच, अब आइ साल 84 सालको चुनाव बरु नलड्ने, यिनको मन सोचाइ त्यही छ, नलड्ने फेरि आफ्नै पुरानै पेसा गर्ने सोच। त्यही भएर पहिले नै वन दर्ता गरिसकेपछि राष्ट्रिय वनलाई त्यो कमाउने धन्दा ठेकेदारसँग मिलेर आफू चाहिँ तस्करीको सरदार बन्ने विचार भयो। अब धेरै लम्बा चौडे के फाइदा, उही कुरा हो। अब यिनको सोच नै तस्करीमा मात्रै ध्यान छ।
यो सामुदायिक वन अलग गराउनमा वार्ड अध्यक्षको इन्ट्रेस्ट अथवा भूमिका धेरै छ।
धेरै
हजुर, त्यसको आधार र कारणहरू भनिदिनुहोस् न अलिकति अझ खुल्ने गरी।
कस्तो त्यो
वार्ड अध्यक्षज्यूको अलि दर्ता गराउनुको अलि उहाँको
दर्ता गराउनुको मतलब
सीधै कारण
पृष्ठभूमि छ वार्ड अध्यक्षज्यूको विगतका।
अब दर्ता गराउने त्यो अब एक त ठेकेदार बलियो भेटाएर एउटा चाहिँ कुलराज ठेकेदार भेटाए आफ्नै पक्षको, अब उसले रकम लगाउने उसले भयो, अब दुईजनाको मनसाय भयो।
त्यही कमाउने विचारले उद्देश्यले चाहिँ दर्ता गराउने हो।
अब त्यही भएर यिनको चाहिँ सोच के हो भनेपछि अब वडा अध्यक्षमा अब बीचमा यिनले एक महिनाको नागरिकता विषयमा ऊ पनि अलिकति दाग पनि लाग्यो, नागरिकता विषयमा फरार पनि भएको थिए। यिनलाई राजनीतिकमा यिनी अब सक्षम हुने यस्तो सम्भावना छैन 84मा। त्यस कारणले यिनले बरु दर्ता गराउन पाएपछि कि यताकै एक दुईजना दुई चारजना सपोर्ट गरे यिनलाई, बरु यस्तो काम गरौँ मिलेर भन्ने तस्करी गर्ने खालका मान्छे, त्यही आधारले यिनले अगाडि चाहिँ ठेकेदार प्लस अरू दुई चारवटा उपभोक्तासँग मिलेर मेरो सोचाइले यही देखिन्छ।